ल, आज हामी यो हरियो मकै मतलब कलिलो मकैबारे अलि गहिरिएर कुरा गरौँ न त। हामीले हेरेको स्रोतहरूले त के भन्छ भने यो नरम रसिलो मकै स्वादिलो मात्रै होइन, स्वास्थ्यको लागि पनि गजबकै रहेछ।
हो त।
आजको छलफलमा चाहिँ यसका फाइदा के के हुन्, कसरी खाने, केमा होसियार हुने, यस्तै कुराहरू अलि सरल पारामा बुझौँ भन्ने हो। कति सामान्य लाग्छ नि यो खानेकुरा, तर कति महत्त्वपूर्ण रहेछ। सुरु गरौँ है त।
हुन्छ। ल, पहिलो कुरा नै गरौँ न त, पाचनको कुरा। स्रोतहरूले के भन्छन् भने यसमा फाइबर एकदम धेरै हुन्छ रे।
फाइबर हो।
अनि त्यो फाइबरले चाहिँ कब्जियत हुन दिँदैन अनि हाम्रो पाचन प्रणालीलाई नै सफा राख्न मद्दत गर्छ।
अच्छा, पाचन मात्रै हो र? मैले त सुनेको यसले त शरीरलाई चाँडै ऊर्जा नै दिन्छ रे, कार्बोहाइड्रेट पाइने भएर होला है।
एकदम कार्बोहाइड्रेटको राम्रो स्रोत हो यो। शरीरलाई छिट्टै शक्ति चाहियो भने यो उपयोगी हुन्छ। तर रमाइलो कुरा के छ भने नि, त्यही फाइबरले फेरि तौल घटाउन पनि मद्दत गर्छ।
के? ए हो र? कसरी?
किनभने फाइबरले पेट टन्न भएको, अलि भरिएको जस्तो महसुस गराउँछ के, अनि घरिघरि भोक लाग्ने, जे पाए त्यही खाइहाल्ने बानी कम हुन्छ।
ए, भनेपछि एकातिर ऊर्जा दिने, अर्कोतिर तौल पनि नियन्त्रण गर्ने, यो त गजबको तालमेल पो रहेछ त।
हो नि।
अनि आँखा र छालाको लागि पनि राम्रो भन्छन् नि। स्रोतहरूमा त भिटामिन ए अनि अलि अप्ठ्यारो नाम छ लुटिन, जेक्सान्थिन भन्ने तत्त्वहरूको कुरा छ। के हुन् नि भनेका?
लुटिन र जेक्सान्थिन चाहिँ खास प्रकारका एन्टिअक्सिडेन्ट हुन्। यिनीहरूले के गर्छन् भने आँखाको भित्री पर्दालाई हानिकारक निलो प्रकाशबाट बचाउँछन् अनि उमेर बढ्दै जाँदा आँखा कमजोर हुने समस्यालाई पनि कम गर्न सक्छन्।
अच्छा,
अनि भिटामिन एले त छालालाई स्वस्थ राख्न मद्दत गरिहाल्छ नि। एन्टिअक्सिडेन्ट भनेको त थाहा छँदैछ, शरीरको कोषलाई बिग्रिनबाट बचाउने तत्त्वहरू।
बुझियो। अब अलिकति मुटुतिर जाउँ न त। मुटु स्वास्थ्यको लागि पनि फाइदा छ भनिएको छ। फोलेट, फाइबर अनि फेरि तिनै एन्टिअक्सिडेन्टले कोलेस्ट्रोल घटाउँछन् रे।
हो, तर यसको फाइदा त्यतिमा मात्र सीमित छैन। स्रोतहरूले के पनि भन्छन् भने यसमा भएको म्याग्नेसियम र पोटासियमले ब्लड प्रेसर माने रक्तचापलाई पनि ठिक ठाउँमा राख्न मद्दत गर्छ।
ए, भनेपछि त मुटुलाई त दोहोरो फाइदा भयो।
एकदम, कोलेस्ट्रोल पनि कम, ब्लड प्रेसर पनि सन्तुलनमा।
अनि हाम्रो शरीरको रोगसँग लड्ने क्षमता नि, मतलब इम्युनिटी पावर, त्यो बढाउन पनि केही भूमिका खेल्छ कि यसले? भिटामिन सी र एन्टिअक्सिडेन्ट फेरि।
हो, भिटामिन सी र अरू एन्टिअक्सिडेन्टले शरीरको प्रतिरक्षा प्रणाली, इम्युन सिस्टमलाई बलियो बनाउँछन्। यसले गर्दा सामान्य रुगाखोकी जस्ता संक्रमणबाट जोगिन सजिलो हुन्छ।
गर्भवती महिलाहरूको लागि पनि यो महत्त्वपूर्ण छ भन्ने कुरा आयो। फोलेट भन्ने तत्त्वले बच्चाको विकास, खासगरी त्यो न्युरल ट्युब डिफेक्ट्स एनटिडिजको जोखिम घटाउँछ रे। यो एनटिडिज भनेको के हो र फोलेट किन यति चाहिने?
फोलेट, जसलाई भिटामिन B9 पनि भनिन्छ नि, त्यो कोष विभाजन र DNA बनाउन एकदमै आवश्यक पर्छ, खास गरी गर्भ रहेको पहिलो केही हप्तामा। न्युरल ट्युब डिफेक्ट्स भनेको चाहिँ बच्चाको दिमाग र स्पाइनल कर्ड मतलब मेरुदण्ड राम्ररी विकास नहुने गम्भीर जन्मजात समस्या हो।
ए हो र? कस्तो गम्भीर कुरा।
हो, पर्याप्त फोलेट खायो भने यो जोखिम धेरै कम हुन्छ। हरियो मकै यसको एउटा राम्रो प्राकृतिक स्रोत हो।
अच्छा, अब यसलाई खाने तरिकाबारे पनि कुरा गरौँ। स्रोतहरूमा त उसिनेर, पोलेर वा हल्का भुटेर खान सकिन्छ भनिएको छ, तर कसरी पकाएर खायो भन्ने कुराले यसको फाइदामा फरक पार्छ कि पार्दैन?
अवश्य पार्छ नि। धेरै तेल हालेर तारेर वा भुटेर खायो भने त यसको आफ्नो फाइदा त कम भइहाल्छ नि, बरु क्यालोरी थपिन्छ।
हो त।
त्यसैले उसिनेर वा पोलेर खानु चाहिँ तुलनात्मक रूपमा धेरै राम्रो। पौष्टिक तत्त्वहरू जोगिन्छन्। सकिन्छ भने त प्राकृतिक रूपमै हैन, त्यही उत्तम हो।
तर सबैको लागि यो उत्तिकै फाइदाजनक नहुन पनि सक्छ, होइन र? केही सावधानी अपनाउनु पर्ने कुरा पनि त छन् नि स्रोतहरूमा, जस्तो मधुमेह भएकाहरूको लागि।
हो, तपाईँले एकदम ठिक कुरा उठाउनुभयो। यसमा प्राकृतिक रूपमै गुलियो र कार्बोहाइड्रेट हुन्छ। त्यसैले मधुमेहका बिरामीले चाहिँ अलि विचार गरेर मात्रा मिलाएर खानुपर्छ, नत्र ब्लड सुगर ह्वात्तै बढ्न सक्छ।
हो नि।
अनि अर्को कुरा, कसै कसैलाई अलि गाह्रो पचाउन गाह्रो हुने, पेट फुल्ने, ग्यास हुने समस्या हुन्छ नि, उहाँहरूले पनि सुरुमा थोरै खाएर हेर्न राम्रो हुन्छ।
भनेपछि ल हेर्नुहोस् त, कति सामान्य देखिने यो हरियो मकै पाचन, ऊर्जा, तौल नियन्त्रण, आँखा, छाला, मुटु, इम्युनिटी, गर्भावस्था कति धेरै कुरामा फाइदा गरेछ।
हो नि।
तर यसको फाइदा लिन चाहिँ ठिक तरिकाले ठिक मात्रामा खानु पर्यो।
बिल्कुल। अनि यसले एउटा कुरा सोच्न बाध्य बनाउँछ, होइन त?
के कुरा?
यति सजिलै पाइने सामान्य खानेकुरामा यति धेरै गुणहरू छन्। कतै प्रकृतिले हामीलाई स्वस्थ रहन चाहिने चिजहरू हाम्रै वरिपरि नै दिएको त छैन, अनि हामीले चाहिँ त्यसलाई वास्ता पो नगरेको हो कि?
हो त नि, यो त साँच्चै विचार गर्नुपर्ने कुरा हो।